हामीले अस्ति च्याप्टर 17 सुरु गरेको छ। अनि च्याप्टर 17मा चाहिँ हामीले के को बारे पढ्छ? ह्युगा भनेको बिदाहरू, कोरियाको बिदाहरूको बारेमा, ह्युगाहरूको बारेमा पढ्ने चाहिँ नै छौँ हामीले यो च्याप्टरमा चाहिँ। अनि यहाँनिर यो बुसान यकको स्टेसन रहेछ। यक भनेको के त? यो ट्रेन स्टेसन। र बुसान यक भनेर बुसानको ट्रेन स्टेसनको अगाडि मान्छेहरूले कुरा गरिरहेको छ। अनि यहाँ के भन्दा 휴가 때 무엇 하려고 해요? 려고 하다 भनेको ने विचार गर्नु भनेपछि यहाँ के भयो त? बिदाको बेलामा के गर्ने विचार गर्नुभयो भनेर भन्यो। अर्कोले भन्छ बुसाने खार्यगो हेयो, बुसानमा जाने के त विचार गरेको छु भनेर भन्छ। यसरी चाहिँ।
हजुर।
ओके। अब हामीले तलतिर अवेहरू, शब्दहरू, नक्साहरू हेरौँ त ल। ल, अब यो हेरौँ है त। यहाँनिर चाहिँ हामीले अब 여행, 여행 भनेको के? भ्रमण, 관련
भ्रमण गर्नु।
सम्बन्धी शब्दहरू, भ्रमण सम्बन्धी।
हजुर। भ्रमण सम्बन्धी शब्दहरू।
शब्दहरू। हाम्रो अमर राई भन्ने नयाँ साथी हुनुहुन्छ है।
शब्दहरू।
आज दोस्रो दिन क्लास हो। अस्ति को खगेन्द्र को आउनु भएको थिएन होला। नयाँ साथी 2 दिन भयो, आज भर्खरदेखि जोइन हुनुभएको। अब हामीसँगै पढ्ने हो। अनि हेर्नु त, 여행 सम्बन्धी शब्दहरू हामीले के के पढ्नु पर्ने छ भन्दा।
हजुर म्याम।
हजुर।
अनि हाम्रो अङ्कित भाइ, अर्को भाइ पनि हुनुहुन्छ, आजदेखि जोइन हुनुहुन्छ है म्याम।
आजदेखि होइन, भोलि। आज त क्लास भइसक्यो, भोलिदेखि होला नि।
उसले त्यो एप्समा उ गरिरहेछ, लिइरहेछ, उसको नेट अलिक स्लो भइरहेछ म्याम।
ए, ओके। ओके।
यो गर, यो गर।
फेरि तपाईँहरू त्यहाँ नजिकै हुनुहुन्छ, सँगै हुनुहुन्छ भने चाहिँ फेरि त्यो यता र उताको आवाजले सायद नहुन सक्छ। अलिकति छुट्टा छुट्टै कोठामा हो भने चाहिँ फेरि सजिलो होला। एकै ठाउँ ती सँगै बसेर चाहिँ दुईटा मोबाइलमा चाहिँ हल्ला, फेरि त्यहाँको हल्ला तपाईँकोमा, तपाईँको हल्ला त्यताबाट हल्ला हुन्छ फेरि। ट्राई गरी हेर्नु न।
हामीले
म्युटमा बस्नु भइहाल्छ।
इयरफोन लगाइरहेको छौँ म्याम हामीले।
हजुर।
इयरफोनमा हामीले गइरहेछौँ, म्युट पनि गरिरहेछौँ।
ए, ओके, That's good हो। 좋아요, 좋아요. 그렇게 하면은 좋아요. त्यसो गर्नुभयो भने राम्रो हो, हुन्छ है। ल, 여행을 계획하다।
감사합니다.
여행을 계획하다 भनेको के?
योजना।
계획하다। भ्रमणको के गर्ने यो 맞아요. 계획하다 भनेको भ्रमणको योजना गर्नु होइन। 표를 사다 भनेको, 표 भनेको के? 표를 사다 भनेको टिकट किन्नु।
टिकट। किन्नु।
표를 사다 टिकट किन्नु, टिकट किन्नु। त्यसपछि 숙소를 예약하다। ल, 숙소를 예약하다। 숙소 भनेको के त? यो भनेको बास बस्ने ठाउँ या त लज भन्दा नि हुन्छ।
बसाइ।
ल, लज भनेर लेखौँ कि बास बस्ने ठाउँ भनेर भन्दा नि हुन्छ। लज भनेर भन्दा पनि भयो। राति बस्नलाई हामी के त बस्छौँ नि, त्यसलाई चाहिँ बास बस्ने ठाउँ भनौँ। 숙소를 예약하다 भनेको बास बस्ने ठाउँ चाहिँ नि योजना गर्नु, के त बुकिङ गर्नु भने पनि भयो, या त लज बुकिङ गर्नु भने पनि भयो। लज बुकिङ गर्नु, बुकिङ गर्नु। 숙소 भनेको बास बस्ने ठाउँ, 예약 भनेको बुकिङ गर्नु, बुकिङ। अब 짐을 싸다 भनेको के? 짐 भनेको सामान, सामान या झोला। 짐을 싸다 भनेपछि झोलाहरू प्याक गर्नु, सामानहरू प्याक गर्नु भने जस्तै हो। सामान प्याकिङ गर्नु या त लगेज प्याकिङ गर्नु, झोला तयार गर्नु। जस्तै कतै हिँड्नुलाई चाहिँ नि तपाईँले लगेज प्याकिङ गर्नुहुन्छ या अरू जे सामानहरू प्याकिङ गर्नुलाई नै भन्छ 짐을 싸다। ल, यसलाई के भनौँ? सामान प्याकिङ, सामान प्याकिङ गर्नु, सामान प्याकिङ गर्नु। अनि त्यसपछि छुलबाल हादा भनेको के त? अस्ति पढाएको छौँ है हामीले यो। प्रस्थान।
प्रस्थान गर्नु।
भनेको हो, प्रस्थान गर्नु भनेको यो बस चाहिँ के गर्यो, यहाँबाट हिँड्यो।
गर्नु।
कसरी हिँडेको थाहा पाउने? तीरले देखायो नि त। तिर अब यो बसको नक्सा हेरेर त आएको हो कि गएको हामीले चिन्न सकिँदैन। यो तिर देखाएको कारणले यो बस चाहिँ के गर्यो, यहाँदेखि चाहिँ हिँड्यो। अब छुलबाल गर्यो भनेको प्रस्थान गर्यो। त्यसपछि यो बस के गर्यो?
प्रस्थान गर्ने।
थोत्छाकादा भनेको के?
도착하다 भने पुग्नु।
आइपुग्नु। थोच्चाकादा भनेको आइपुग्नु।
आइपुग्नु, हजुर।
छिमुल फुल्दा भनेको के त? सामान खोल्नु। यो माथितिर प्याक गरेको सामान खोल्नु। यो कस्तो झुक्काउँछ, सामान खोल्नु। यो सामान प्याकिङ गर्नु भन्ने र अनि सामान खोल्नु भन्ने नक्सा हेर्नु त उस्तै उस्तै देखिन्छ नि, झुक्क्याउँछ। अब यो यसो नक्सा हेर्दा थाहा हुँदैन। यो तल्लो पनि सामान खोलेको पनि प्याकिङ गरे जस्तो पनि देखिन्छ। तर तपाईँहरूले यो चित्र आउँदो गर्नु, दिमागमा लाउनु पर्यो कि प्याकिङ गरेको चित्र यस्तो गर्दैछ, खोलेको यस्तो गर्दैछ भनेर। किनभने किताबको नक्साहरू याद गर्नुपर्ने हुन्छ क्या, नक्साहरू पनि आउँछ नि त, अब यही आउँछ भन्ने त होइन, र पनि झुक्क्याउन सक्छ। यहाँ हेर्नुहोस्, यो प्याकिङ गरेको र सामान खोलेको हेर्दा उस्ता उस्तै देखिए पनि यो चाहिँ सामान खोलेको चाहिँ यसरी मान्छेले गरिरहेको छ, यो याद गर्नुहोस्। मुक्ता भनेको बास बस्नु, बास बस्नु, राति बास बस्नुलाई मुक्ता। ल यसरी यति हामीले हेऱ्यौँ, वर्ड मिनिङहरू चाहिँ नि हेऱ्यौँ। अब यहाँ हेर्नु त, यति त यो त आउँछ होला तपाईँहरूलाई, सजिलो छ। इबन भनेको यसपटक, युगा भनेको बिदा, भ्याकेसन, खुरे हो भनेको हो र, हो र, साँच्ची हो र भनेको खुरे हो, हो र।
हो र।
अब हेर्नु खोन्तो, के त यो खोन्तो? खोन्तो भनेको के भनिन्छ?
खोन्तो।
यसलाई चाहिँ नि रिसोर्ट, सदस्य रिसोर्ट भनेर चाहिँ नि यसलाई चाहिँ नेपालीमा खोन्तो भनेको सदस्य रिसोर्ट भनेर भन्न सकिन्छ। यो चाहिँ कस्तो रिसोर्ट, रिसोर्ट भनेर भन्न सकिन्छ। अब यसलाई चाहिँ कस्तो भने यो घुमघामको लागि, घुमघामको लागि लिने घर अथवा रिसोर्टलाई चाहिँ के भनिन्छ? खोन्तो भनिन्छ। अर्थात् यसलाई भाडामा लिने अपार्टमेन्ट भन्दा पनि हुन्छ। घुमघाम गर्न जाँदाखेरि चाहिँ केही दिनको लागि बुकिङ गरेर भाडामा लिने, यसरी चाहिँ यो चाहिँ भनेको खोन्तो, खोन्तो भन्छ त्यसलाई। त्यसपछि मिनपाक, मिनबाक, मिनबाक भनेको homestay, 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 homestay. मिनपाक भनेको होमस्टे। अनि त्यसपछि यो होमस्टे भनेको चाहिँ कस्तो, अलिक गाउँ गाउँ ठाउँतिर हुन्छ नि, जस्तो अलिक गाउँमा या दुर्गम ठाउँहरूमा चाहिँ एकदमै कम पाइन्छ, जो चाहिँ एकदम हिमालतिर माथि माथि चाहिँ तपाईँहरू घुम्नु जानुभयो भने धेरै अग्लो अग्लो ठाउँतिर कम मान्छेहरू, जस बसोबास कम, जनसङ्ख्या कम भएको ठाउँतिर, एकदम दुर्गम ठाउँतिर हुन्छ नि होमस्टेहरू हुन्छ, हो त्यो त्यस्तो होमस्टे हो यो चाहिँ। अनि त्यस पछाडि यो चाहिँ के त पेन्सन, पेन्सन भनेको resort, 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 pension resort. त्यसपछि यतापट्टि युसु होटेल भनेको युथ जवान होस्टेल, युसु होइन, YOUTH youth भनेको जवान, होस्टेल भनेको होसुथेल, युसु होसुथेल भनेको जवान होटेल, जवान होटेल।
Youth hostel.
त्यसपछि यो चाहिँ नि होटेल भनेको त होटल नै भइहाल्यो, होटेल भनेको होटल भयो। नक्साहरू पनि याद गर्नुहोस् है। अब यहाँनिर हेर्नु त, खोन्तो, खोन्तो भनेको यस्तो रहेछ। अनि त्यसपछि यो होमस्टे त होमस्टे भयो, यहाँ मिनपाक लेखेको छ, यो चाहिँ होमस्टे भइहाल्यो, रिसोर्ट भइहाल्यो, युथ के त युथ होस्टेल र होटल। सुक्सो भनेको यो भनेको बास बस्ने ठाउँ या त लज। अघि हामीले माथि बास बस्ने ठाउँ भनेर लेखेको छौँ, लज भनेको छौँ। लज र बास बस्ने ठाउँ एउटै त हो नि। हो। अब बास बस्ने ठाउँहरू चाहिँ कस्तो कस्तो हुँदो रहेछ त कोरियामा भन्दाखेरि खोन्तो हुँदो रहेछ, मिनबाक हुँदो रहेछ, अनि त्यसपछि पेन्सन हुँदो रहेछ, युसु होस्टेल हुँदो रहेछ र होटेल हुँदो रहेछ। यति कुराहरू चाहिँ के गर्नु हुँदो रहेछ? बास बस्ने ठाउँ हुँदो रहेछ। कोरियामा घुम्न जाँदाखेरि बास बस्नु पर्यो नि त, त्यही भएर। ल, अब यहाँ हेर्नु, अब हामीले यहाँनिर चित्र अघि माथि हेरिहाल्यौँ। अब यहाँ के गर भनेको छ भने 그림을 보고 चित्रलाई हेरेर के गर्नु? 보기와 같이 उदाहरणमा जस्तै के गर्नु रे? के गर्नु रे?
원상하시 पुरा गर्नुहोस्।
대화를 वार्तालापलाई पुरा गर्नुहोस् भनेर भन्यो। अब के भनेको छ? 무엇을 해요 भनेर सोधेछ। अनि उसले 짐을 싸요। के भयो? 짐을 싸요 भनेको के? उसले के गर्नुहुन्छ भनेर हो, के गर्नुभएको हो भनेर सोधेछ।
सामान प्याक गर्नु।
उसले भन्यो सामान प्याक गर्दैछु, अर्थात् सामान प्याक गर्छु, सामान प्याक गर्छ भनौँ न, अझ सामान प्याक गर्छ। अब 2 नम्बरको एन्सर गर्नु, 무엇을 해요। ल एन्सर दिनु, एन्सर दिनु त।
뭐를 해요?
숙소를 숙소를 해야 해요.
저는
पेन्सन भनेको के हो त? के त?
펜션 भनेको
रिसोर्ट। यहाँ 예약 आधा छ।
रिसोर्ट।
무엇을 해요 के गर्छ? लु भन्नुहोस्, के गर्छ भन्नुहोस्। ल कसले भन्ने?
숙소।
हो, 숙소 भने पनि पेन्सनुल भने पनि हुन्छ, 숙소를 भने पनि हुन्छ।
펜지 펜지를
पेन्सनुल के गर्छ?
예약해다.
예.
예약.
예약, 예약 हेर्नुहोस्।
예약해.
ये 예약해요।
예약. 예약.
예약।
예약해요.
펜션을 예약해요. के गर्छ? पेन्सन भनेको के त? रिसोर्ट बुकिङ गर्छ। 어디에서 묵어요 भनेको के हो?
कहाँबाट चाहिँ म मुग मुगयो भनेको
मुक्ता भनेको के थियो मासतिर? बास बस्नु थियो नि त।
बास बस्नु।
मुगयो भनेको कहाँ बास बस्छ, अर्थात् कहाँ बास बस्नुहुन्छ।
कहाँ बास बस्छ?
अब यो नक्सा कुन हो मासतिर कुन थियो भन्नु त?
होटल।
होटल।
लु हेर्नु कुन रहेछ? होटल रहेछ हो।
होटल।
ठिक ठिक। होटेल के गर 어디에서 अब एन्सर दिनु त।
होटल
호텔에서 먹어요.
Hotel होइन, होथेल भन्नुपर्छ। होथेल यो ओरिजिनल हो। मुख मगयो होइन, मगयो भनेको त खानु भन्ने भयो खगेन्द्र।
होटेल।
यो चाहिँ होटेल यसो मुगयो, मुक्ता भनेको बास बस्नु हो।
먹어요.
मुक्ता।
먹어요.
होटेल에서 묵어요.
होटेल एस मुगयो।
묵어요.
मुगयो, होटेल एस मुगयो होइन।
묵어요.
अनि त्यसपछि 어디에서 묵어요 यहाँ चाहिँ कहाँ बस्ने रहेछ?
민박 먹어요. 묵어요.
यो चाहिँ अनि मिनबाक एस।
먹어요.
एस भनेको
민박.
एस भनेको के त? मुनबकमा मुगयो, मुगयो मिनबाकमा बास बस्छ भनेर भयो भन्यो। ल यसरी चाहिँ हामीले प्र्याक्टिस पनि गऱ्यौँ। ल यो क्लियर हुनु है। मगयो भनेर फेरि झुकिएला नि, मगयो होइन कि मुगयो, मुक्ताबाट आएको, यसरी झुकिनु भएन। ओके, हामी चाहिँ नि मुन ग्रामरहरूको ग्रामर नम्बर 1मा आयो। हामीले दुईटा ग्रामर पढ्छ हरेक चाहिँ नि उसमा। यो ग्रामर एउटा आयो। ग्रामर नम्बर 1मा के रहेछ अब? उल्टे भनेको के हो यो उल्टे भनेको?
हामीले पढेको छौँ नि।
उल्ते। उल्ते भनेको
यो चाहिँ
उल्ते।
ने बेला।
बेलामा हो।
ने बेला हो।
ने बेलामा।
ने बेला वा दा गर्दा। ने बेला अथवा ल दा भन्दा अझै कन्फ्युज हुन्छ होला तपाईँहरूलाई, म त्यो पनि भन्दिनँ। ने बेला भनेको दा, यो चाहिँ जहिले पनि भिएसटीलाई, भिएसटी भनेको के हो याद छ?
भिएसटी भनेको खादाको खा बाँकी दा काटिएर दा आधा अक्षर बाँकी रहेकोलाई चाहिँ भिएसटी भनिन्छ।
हो। माजायो। हो, त्यो भिएसटीमा उल्ते फाचिम आयो भने उल्ते र फाचिम छैन भने लते जोडियो भने ने बेलामा भन्ने चाहिँ नि अर्थ हुन्छ कोरियन भाषामा। अब यहाँ हेरौँ है त। 울 때는 동사 형용사에 붙여 어떤 일이 일어나는 순간이나 계속되는 동안을 나타낸다 भनेर भन्यो। अब हेर्नुहोस् है, उल्ते चाहिँ, उल्ते नुन भनेको चाहिँ, उल्ते चाहिँ क्रिया विशेषणमा, क्रिया कमा विशेषणमा जोडिएर अनि त्यसपछि कुनै पनि कामको कस्तो त भन्दाखेरि क्षणिक सुनगान भनेको क्षणिक समय, सुनगान भनेको के त? सुनगान भनेको क्षणिक समय। ल, सुनगान भनेको के? क्षणिक समय अथवा होइन के त खेसोक भनेको लगातार अथवा निरन्तर, निरन्तर चल्ने। अब खेसक दैनुन भनेको निरन्तर चल्ने भन्नु खोजेको। ल, खेसक दैदा भनेको निरन्तर चल्ने, चल्ने। यो ल नुन आयो भने जहिले पनि ने भनेर भन्नुपर्छ हामीले। उन, नुन र उल भनेर हामीले पढेछौँ। कुनै पनि भर्बमा उन, नुन, उन आयो भने पास्ट टेन्स, नुन आयो भने वर्तमान र उल आयो भने भविष्यत भनेर पढाएको छौँ। त्यही भएर खेसक दैनुन निरन्तर चल्ने अवधिलाई देखाउँछ भनेको नि। कुनै पनि काम चाहिँ नै कुनै पनि एउटा क्षणिक समय, पोइन्ट अफ टाइम अथवा लगातार हुने समय अवधिलाई के त देखाउँछ भन्नुको मतलब हामीले यहाँ तल एउटा इक्जाम्पल देख्यो भने पढी बुझिहाल्छ। हेर्नुहोस् है, फाछिम छ भने उल्ते मक्ता भन्ने भर्बमा फाछिम छ, यहाँनिर ग झुन्डेको छ। ग आएपछि मगुल्ते, मगुल्ते भनेको के भन्ने?
खाने बेलामा।
यस, माजायो, खाने बेलामा। अब चाहिँ दा भन्यो भने पनि तपाईँहरूले बुझ्छ यहाँनिर भिएसटी प्लस उल्ते भनेको ने बेला अर्थात् दा भनेपछि मगुल्ते भनेको यहाँनिर खाने बेलामा भन्न पनि सक्यो एउटा। अर्को के भन्न सक्यो? खाँदा, खाँदा, खाँदा पनि भन्न सक्यो। कुनै कुनै चाहिँ वाक्यको सुइटेबल भन्नाले वाक्य कुन खाने बेलामा भन्दाखेरि सुहाउँदो वाक्य बन्छ कि खाँदा भन्दा सुहाउँदो हो, वाक्यको परिवेश हेरेर हामीले खाने बेलामा अर्थात् खाँदा भनेर त्यहाँ चाहिँ जोड्नुपर्छ। तर उल्टै आयो भने दा भने पनि हुन्छ, नेबेला भने पनि हुन्छ, कुरा एउटै हो। फाछिम, फाछिम छैन भने लते, जस्तो खादामा फाछिम, यहाँ हेर्नुहोस् है, फाछिम छैन भने लते लाइन्छ। खादा भन्ने भर्बमा, जानु भन्ने भर्बमा खाल्ते भनेको के हो? के भयो? के भयो? खाल्ते भनेको जाँदा अथवा जाने बेलामा।
जाने बेलामा। जाने बेलामा।
जाने बेलामा हो।
माजायो हो। अब यहाँ हेर्नु, यो फाछिम चाहिँ जहिले पनि फाछिम ल आयो भने चाहिँ फेरि के गर्ने भन्दाखेरि नै फाछिम आउँदा खासमा उल्ते जोड्नु पर्ने हो खासमा, तर ल फाछिम आएको अवस्थामा चाहिँ फेरि उल्ते नजोडेर लते नै जोड्नु पर्दछ। जस्तै मान्दुल्दा भनेको बनाउनु भन्ने भर्ब हो। यहाँ फाछिम चाहिँ के त ल आएको भएर यहाँनिर मान्दुरुल्ते हुँदैन। यसले साह्रो झुकाउँछ है, साह्रो झुकाउँछ। यो निकै जान्ने, निकै लङ समय कोरियन भाषाको अनुभव भएको मान्छेहरूलाई पनि झुकाउने भयो हेर्नु। अब यो मान्दुल्दा भन्ने भर्ब छ नि, यसलाई चाहिँ अब मान्दुल यहाँ फाचिम ल आएपछि त उल्ते हुनुपर्ने हो नि त। मान्दुरुल्ते भनेको बनाउँदा, तर हुँदैन नि त, यो त हुँदैन। यस्तो गर्यो भने बिग्रियो।
फाचिम।
ल
यो फाचिम आएपछि त उल लाग्नुपर्ने हो।
लाग्नुपर्ने, तर यो चाहिँ अपवादको नियम अस्ति हामीले पढाएको छ। या त हामीले फुल्ग्योछिक भन्छ कोरियनमा, या त यो अपवादको नियम भन्छ। अपवादको नियमले के भेट्छ भन्दा ल फाचिम आएमा चाहिँ लको काम नभएर के भयो त? मान्दुल्ते, मान्दुरुल्ते हुँदैन, मान्दुल्ते भनेको के भयो अब? बनाउँदा, अर्थात् बनाउने बेलामा, बनाउँदा या बनाउने बेलामा भन्नु पर्यो भने मान्दुल्ते। त मान्दुरुल्ते चाहिँ कहिले हुँदैन, ल फाचिम आएपछि यसरी चाहिँ नै हुन्छ। यो याद गर्नु पर्यो। अनि यहाँ तल उदाहरणमा हेरौँ त। 시간이 있을 때 여행을 가요 भनेको के त? समय। अब यहाँ हेर्नु।
समय।
भन्नु।
समय भएको बेला यहेङ भ्रमण गर्न जानुपर्छ।
जान्छु हो, जान्छु, जान्छ, जान्छन्, जान्छिन्।
जान्छु हो, जान्छु, खायो, जान्छु हो।
जान्छु, जान्छिन्, जान्छन्, जे भने नि। अब हेर्नु, यहाँनिर ने बेलामा ठ्याक्कै हामीले लायौँ भने 시간이 있을 때 여행을 가요, समय हुने बेलामा भ्रमण जान्छु त हुँदैन। नेपालीमा यो बुझिन्छ त? यो त अर्थ लागेन। समय हुने बेलामा घुम्न जान्छु, अलिक नसहिदिलो सुन्यो। त्यही भएर यसलाई हामीले समय हुँदा, समय हुँदा, किन भन्दा दा पनि हुन्छ भनेको छु नि त मैले। समय हुँदा कहाँ जान्छु? भ्रमण जान्छु, यसरी भन्न सकियो। 제주도 갈 때 비행기를 타요 भनेको के?
छेसुदो भनेको एउटा ठाउँको नाम हो। छेसुदोए खाल जाँदै फिएङ्गी रुल आयो भनेको प्लेन चढ्छु।
अब भन्नु त पुरै शब्दमा।
제주도।
제주도।
छेसुदोए खाल्ते फिएङ्गी रुल थायो।
जाँदा। जाँदा के गर्छु? प्लेन चढ्छु, चढ्छ, चढ्छु।
प्लेन चढ्छु।
음식을 만들 때 기분이 좋아요 भनेको के?
खाना बनाउँदा।
खाना बनाउँदा खिबुनी भनेको मुड छुवायो, मुड राम्रो भयो, मुड चाहिँ राम्रो भयो अरे।
मुड राम्रो भयो।
हुन्छ, मुड राम्रो हुन्छ। खाना बनाउँदा मुड राम्रो हुन्छ।
हुन्छ।
ओके, मा चाहिँ यसरी चाहिँ हामी पर्यो। ल, अब यतापट्टि एउटा यसरी हामीले ने बेलामा अर्थात् जाँदा, गर्दा, खाँदा, सुत्दा, उठ्दा, काम गर्दा, अनि त्यसपछि अन गर्दा, अफ गर्दा, चलाउँदा, जे दा भन्नु पर्यो भने ते उल्टे लाउने। ल फाचिम आएर उ चाहिँ फेरि ल फाचिम आयो भने ल ते नै लाउने, उल्टे नलाउने, यति बुझ्नु पर्यो हामीले। अब यहाँनिर अलिकति टिपमा हेरौँ। टिपमा के भनेको छ भन्दा 시간을 나타내는 명사와 함께 사용할 때는 명사 때의 구성으로 사용할 수 있다. 단 भनेको छ, 단 भनेको छ नि, 단 भनेको तर, तर हुन्छ है 단। तर 주말, 요일, 오전, 오후 등의 명사와는 사용할 수 없다 भनेको नि। यो ते चाहिँ समय देखाउने भर्बहरूसँग प्रयोग गर्दा चाहिँ नाउनमा पनि के त, नाउनमा पनि है, यतापट्टि भर्बमा होइन, यहाँ अघि हामीले भर्बमा भन्यौँ, यतापट्टि नाउनमा पनि जस्तो बिदाको बेलामा भन्नु पर्यो भने 휴가 때, 휴가 भनेको नाम हो, 휴가 भनेको नाउन हो, बिदा भनेको नाम हो। यसरी नाउनमा पनि 때 चाहिँ प्रयोग गरिन्छ। तर जस्तो छुट्टीको बेलामा होइन, रेस्ट टाइमको बेलामा, ब्रेक टाइमको बेलामा, लन्च टाइमको बेलामा हो, यसरी के त नाउनहरूसँग पनि समयको बारे बताउँदा तेको प्रयोग गरिन्छ। तर 단 भनेको तर, छुमाल छुमाल, योइल भनेको बार, छुमाल भनेको के? सप्ताह अन्त्य भनेको शनिबार र आइतबार।
सप्ताहन्त।
हो, सप्ताह अन्त्य, बार, ओजन भनेको बिहान र ओहु भनेको बेलुका अथवा एएम, PM, ओजन भनेको एएम, ओहु भनेको पिएम इत्यादि।
सप्ताहन्त। योइल भनेको बार। बिहान, दिउँसो। ओहु भनेको पिएम।
इत्यादि नाममा चाहिँ प्रयोग गर्न सकिँदैन भनेको। यो तेको प्रयोग त हामीले नाउनमा गर्छौँ समयलाई जनाउँदा, तर जस्तो के त सप्ताह अन्त्यको बेलामा भन्नु पर्यो भने छुमाल ते भन्नु मिलेन। यस्तो यतिमा चाहिँ ते लाउन मिलेन, छुमाल ते हुँदैन। ओ योइल ते, ओजन ते, ओहु ते चाहिँ कहिले पनि हुँदैन, कदापि पनि हुँदैन। जस्तो युगा ते भन्न मिल्यो अब, होइन? युगा भनेको बिदा हो। युगा ते भनेको के त? बिदाको बेलामा अर्थात् बिदा हुँदा भन्न होइन?
बिदा।
तर सप्ताह अन्त्यको बेलामा भन्नु पर्ने छुमाल ते हुँदैन। यति भन्न खोजेको, यति तिन यति कुरामा चाहिँ के गर्ने? ते नलगाउने। बुझ्नुभयो?
त्यो मिल्दैन।
मिलेन, त्यसरी त्यहाँ जोड्न मिल्दैन। अनि यहाँ यी तल रहेछ नि त, युगाते बुसाने खालको हो, बिदाको बेलामा बुसान जानेछु। उल
बिदाको बेला पुसानमा जानेछु।
र उल कयो भने चाहिँ भविष्यकाल। त्यही भएर बिदाको बेलामा, बिदाको समयमा बुसान जानेछु। ल, अब हामीले भनेको कहाँ के भन्छ यहाँ भने खुरिमल फोगो चित्रलाई हेरेर उदाहरणमा जस्तै के त थेवार वान्सङ हाँसेयो वाक्यलाई के गर्नुहोस् अरे? पुरा गर्नुहोस् भनेर भन्यो। अब हेर्नुहोस् है, सिगानी 있을 때 뭐 해요? समय हुँदाखेरि के गर्नुहुन्छ? अब यहाँ ने बेलामा भने, समय हुने बेलामा के गर्नुहुन्छ भन्दा वाक्य सुइटेबल सुनिएन, सुहाउँदो सुनिएन है। त्यही भएर समय हुँदा के गर्नुहुन्छ? हामीले ने बेलालाई दा पनि भन्न सकिन्छ। समय हुँदा के गर्नुहुन्छ? छिङ्गुरल मान्नायो, साथीलाई भेट्छु या त साथीलाई भेट्छ, भेट्छु।
साथी।
ल, अब यो चित्रलाई के भन्ने हामीले? 1 नम्बरको?
दुखी भइरहेछ।
फिगोनादा भनेको के?
फिगोनादा भनेको
थकित हुनु।
अल्छी लाग्नु, बोर।
थकित हुनु।
थकित, थाक्नु, अल्छीहरू लाग्नु भनेको छुट्टै हो। थाक्नु एक्ज्याक्टली धेरै काम गरेर थाक्नुलाई नै, टायर्ड हुनु, थाक्नुलाई फिगोनादा भन्छ। ल, अब यसलाई बनाउनु कसरी बनाउनु? उदाहरणमा जस्तै बनाउनुहोस् त ल।
कफिरुल मास्यरुल म हेयो।
होइन, फिगोनादालाई बनाउनु पर्छ। फिगोनादालाई चाहिँ लगाउनु।
फिगोनादा।
ए, फिगोनादालाई।
अँ।
फिगोन।
हाल्थे।
फिगोन।
महे।
अँ, माजायो।
हाल्ते।
अँ।
हाल्ते।
भनेको नेपालीमा के भयो?
थकित भएको बेला के
थकित भएर।
ल, यसको के भयो भन्नु नि त नेपालीमा? सिगानु इसुल चाहिँ म हेयो भनेको के?
समय भएको बेला के गर्नुहुन्छ?
समय भएर के गर्नुहुन्छ?
समय हुँदा अर्थात् समय हुँदा के गर्छौ, के गर्नुहुन्छ भन्न खोजेको। अब फिगोन हाल्ते म आयो भनेपछि के भयो?
थकित हुँदा के गर्नुहुन्छ?
थकित हुँदा के गर्छौ?
थकित भएको बेला या त थकित भएको बेलामा होइन, थकित भएको बेला या थाकेको बेला, थकित भएको बेला के गर्नुहुन्छ, के गर्छौ, जे भने पनि भयो। के गर्छौ भनेर भन्छ। के गर्दो रहेछ अरे? खफिरल मास्ययो।
कफिरुल मास्ययो, कफी पिउँछु।
थाहा हो। कोरियनहरू त थाक्यो भने साह्रै कफी खान्छन् क्या। त्यो निन्द्रा, कफीमा के हुन्छ? क्याफिन हुन्छ। क्याफिनले मान्छेको निन्द्रा भकाउने, निन्द्रालाई चाहिँ नै स्लिपिङलाई कम गरेर चाहिँ दिमाग एकदम रिफ्रेस र एक्टिभ दिमागलाई चाहिँ राख्ने काम गर्छ क्याफिनले। त्यही भएर कफी चाहिँ कोरियामा एकदम खाना खाएर पनि कफी पिउँछ, बिहान पनि कफी पिउँछ, अनि कफी एकदम धेरै पिउँछ कोरियनहरूले, त्यो माइन्ड फ्रेस राख्नको लागि भनेर। त्यही भएर कफी र थाकेको बेला के गर्छौ? कफी पिउँछु। त्यसपछि यो चित्र के हो? यहीँ देखाएको छ, यो किताबकै चित्र हो नि त। 뭐예요? कसरी बनाउने?
한가할 때.
한가하다 भनेको
한가할 때 뭐 फुर्सद।
ओके। मजा। फुर्सद हुँदा के गर्नुहुन्छ, होइन? फुर्सद हुँदा के गर्नुहुन्छ? कसरी बनाउने लु?
한가할 때 뭐해요?
한가할 때.
ओके। अनि फुर्सदको बेला के गर्छौ भन्दा के गर्छ अरे?
휴게실에
휴게실에.
휴게실에 쉬어요.
स चाहिँ खै एकजनाले भन्नुभयो भने त सबैले स नै। 휴게실에서 쉬어요, होइन? मैले अस्ति भनेको छु तपाईँहरूलाई, होइन? यो ए र एसको प्रयोग दुइटै मा भन्ने हुन्छ, होइन? कुनै पनि यो ठक्क भनिदिइहाल्नु पर्यो। यो आएको तपाईँहरूले अहिले मिस्टेक गर्नुभयो भने तपाईँहरूले के भन्नुभयो? 휴게실에 쉬어요। अब ए भनेको पनि मा हो हुन त, होइन? अब एस भनेको पनि के हो त? मा या बाट हो। यो कहिलेकाहीँ चाहिँ यसलाई चाहिँ नि मा पनि भन्न सकिन्छ, बाट पनि भन्न सकिन्छ, होइन? अनि यहाँ चाहिँ अब ह्युगे के गर्छु? आराम कक्षमा आराम गर्छु। Oh my God. There is के भन्यो त भन्दा 휴게실에서 쉬어요। आराम कक्षमा आराम गर्छु। अब मा भन्दा त 휴게실에 यो एस नलाएर यो ए लाउँदा हुनुपर्ने, तर हुँदैन, त्यसरी मिल्दैन। परीक्षामा कहिलेकाहीँ ए र एस त्यो खाली ठाउँ भर्ने त्यसो कतै झुकाउन खोज्यो भने तपाईँहरूले एकदम बुझ्नुपर्ने कुरा है, ध्यान दिएर सुन्नुहोस् है। यो ए र एस भनेको दुइटै मा हो। अब तपाईँले कुनै ठाउँमा सामान राखेको छु या कुनै ठाउँमा भनेर कुनै त्यो ठाउँको बारेमा र त्यो चिजको बारेमा जानकारी दिँदा चाहिँ ए को प्रयोग गरिन्छ, होइन? जस्तो नेपारे मानिलिउँ, इक्जाम्पलको लागि ल, नेपाल भनेको नेपाल, नेपारे नेपालमा, होइन?
नेपाल।
नेपारे 친구, होइन? 친구가 있어요। अब कुनै पनि चिजको जानकारी दिँदा वा कुनै पनि कुराको बारेमा बताउँदा चाहिँ ए को प्रयोग लाग्छ। जस्तो नेपारे 친구가 있어요। नेपालमा साथी छ, नेपालमा साथी छ, होइन? यो ए नै भयो। अब यहाँ चाहिँ नि 휴게실에서 쉬어요 भनेर या मा भन्नुपर्नेमा किन एस आयो भने चाहिँ कुनै पनि ठाउँको बारेमा बताउँदा त्यो कुनै कार्य हुन्छ, एक्सन हुन्छ है। कुनै पनि ठाउँमा के हुन्छ? कार्य, यसलाई एक्सन हुन्छ, ACTION। दुइटैमा इङ्ग्लिस नेपालीमा लेखाइदिन्छु किनभने यो याद गर्नुपर्छ। कार्य हुँदाखेरि चाहिँ, हुँदा के को प्रयोग गरिन्छ? एसको प्रयोग गरिन्छ। अब यहाँ कार्यको एसको प्रयोग गरिन्छ भनौँ। जस्तो यहाँ हेर्नुहोस् त, जस्तो अब के भन्यो त यहाँ 휴게실에서 쉬어요 भने चाहिँ त्यहाँनिर 쉬어요 आराम गर्ने पनि एउटा काम हो, होइन? उसले रेस्ट टाइम हो, रेस्ट टाइममा उसले आराम गर्छ, मजाले पल्टिन्छ, सुत्छ, त्यो पनि एउटा एक्सन भयो। कार्य नभने पनि त्यो एक्सन त हो नि त एउटा। त्यही भएर त्यहाँनिर जस्तो के त 작업실에서 일해요 भन्यो भने त्यो काम गर्ने ठाउँमा काम गर्छु हो। त्यो कुनै पनि निश्चित ठाउँमा कुनै कार्य हुँदाखेरि चाहिँ एसको प्रयोग गरिन्छ, जसको अर्थ मा नै हुन्छ, बाट हुँदैन। खासमा एसको अर्थ बाट पनि हो, तर बाट भन्न मिल्दैन।
कुनै पनि ठाउँमा कुनै कार्य हुँदाखेरि चाहिँ मा भन्नलाई पनि एसकै प्रयोग गरिन्छ। जस्तो छागप, छागप भनेको काम गर्नु, सिल भनेको अब यहाँनिर सिल भनेको कक्ष या ठाउँ भनेर बुझ्नुपर्छ। यहाँ ह्युगेसिल भनेको आराम कक्ष होइन, काम गर्ने के त आराम गर्ने ठाउँ। सिल भनेपछि ठाउँ, आराम के त ह्युगेसिल भनेको आराम गर्ने ठाउँ। छागपसिल, अब यहाँ पनि सिल आयो नि त, छागपसिल भनेको काम गर्ने ठाउँ। छागपसिलेस, छागपसिलेस इल, काम गर्नुलाई के भन्छ? इल, इलहे, तर इलहेयो भन्दैन फेरि, इरहेयो भन्नु पर्यो भनेर कोरियनहरूले। अब यो तर यो बेसिक, यो अलिकति पछि, यो त इरहेयो, यो त बिस्तारै बुझे पनि हुन्छ तपाईँहरूले। अहिले यो मेन बुझ्नुपर्ने कुरा चाहिँ कुनै पनि ठाउँमा तपाईँहरूले कार्य हुँदा, एक्सन हुँदा चाहिँ मा भन्नलाई पनि एसको प्रयोग गर्ने। छागप एस के गर्छ? इरेयो काम उसमा के गर्छ अरे? काम गर्छ। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? जस्तो यहाँ माथि अर्को पनि खोङवन। ल, त्यसो भए ल एउटा म अब बुझ्नुभयो कि भएन म तपाईँहरूलाई भन्छु ल। पार्कमा होइन, पार्कमा एक्सर्साइज गर्छु भन्नु त कोरियनमा। पार्कलाई खोङवन भन्छ, एक्सर्साइज गर्नुलाई उन्दोङहादा भन्छ। ल बनाउनुहोस्।
공원에서 운동해요.
맞아요. हो, 공원에서 운동해요. यसरी त्यहाँ के भयो त? कार्य भयो नि त। कार्य हुने बेलामा चाहिँ के भयो त? एसको प्रयोग भयो। अब जस्तो पार्कमा साथी छ या त पार्कमा के छ ल, बल छ भनौँ न, कसरी बनाउने? ल साथी छ अरे तपाईँको पार्कमा, ल भन्नुहोस्, साथी पार्कमा साथी छ कसरी भन्ने? पार्कलाई खोङवन भइहाल्यो, छिङ्गुलाई साथी भइहाल्यो, कसरी भन्ने?
공원에 친구예요.
공원에 친구
공원이
있어요.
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 हो, 맞아요.
있어요.
ल हो, यो बुझ्नु, ए र एस मात्रै बुझे पनि आजको ठुलो उपलब्धि नै म यति बुझ्छु आज।
있어요 भनेको छ।
तपाईँहरूले ए र एसको प्रयोग बुझ्नुभयो भने ठुलो उपलब्धि बुझ्छु है म, किनभने र ए र एस दुइटैको अर्थ चाहिँ मा भन्ने हुन्छ, एस भनेको बाट पनि हुन्छ कहिलेकाहीँ। तर यसरी कुनै ठाउँको बारेमा जानकारी दिँदा या बताउँदा या जनाउँदा चाहिँ एको प्रयोग गरिन्छ भने त्यो ठाउँमा एक्सन हुँदा, कार्य हुँदा चाहिँ एसको प्रयोग गरिन्छ। लु यति हो बुझ्नुपर्ने ठुलो आजको यति बुझ्नुभयो भने आजको उपलब्धि नै ठुलो ठान्छु म। ल कहिलेकाहीँ इक्जामहरूमा यस्तै सानसानो कुराले झुक्काउँछ नि। अब खुरिमल फुगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरणमा जस्तै मुन्जाङ भनेको के? वाक्य। मुन्जाङल 완성하세요। वाक्यलाई उल भनेको लाई हो नि त, वाक्यलाई के गर्नुहोस्? पुरा गर्नुहोस्। उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेर भने उदाहरणमा चाहिँ यहाँदेखि चाहिँ बुसान आएछ होइन, बुसाने खालते KTX를 타요। KTX भनेको के त? एक्सप्रेस रेल भनेको छिटो छिटो गुड्ने रेल, द्रुत गतिको रेल। बुसान जाँदा KTX चढ्छु या चढ्छ, यसरी बनाउने। अब 2 नम्बरमा कसरी भन्ने ल बताउनुहोस्, होइन सरी 1 नम्बरको बताउनु त। डड र छिबेस छेगुल इल्कयो।
비가 올 때.
हो सबैजना हो कि होइन भन्नु त? हो कि होइन भन्नु त?
हो, 비가 올 때.
비가 올 때। अब यसलाई नेपालीमा के भयो ल भन्नु? यति सबै वाक्यमा के भन्नु नेपालीमा उल्था गर्नु त?
पानी परेको बेला घरमा किताब पढ्छु।
맞아요. यदि 맞아요। ओके, 2 नम्बरमा कसरी बनाउने? 산책해요 भनेको के त? 산책하다 भनेको हिँड्नु, पार्कमा हिँड्नु, जगिङ गर्नु भनौँ होइन, हिँड्नु, एक्सर्साइज गरेर या त जगिङ भन्नु। 산책하다 भनेको जगिङ, जगिङ, जगिङ। अब यो नक्सा के हो याद छ तपाईँहरूलाई? अगाडि छ कति च्याप्टरमा, च्याप्टर 5, 6, 4, 3, 3 कति कतितिरको चाहिँ नै यो नक्सा हो। यो चाहिँ यस्तो राम्रो घाम लागेको छ, यो केटी एकदम खुसी देखिन्छ। यसलाई चाहिँ के भनिन्छ? 날씨가 좋다। यो चाहिँ किताबमा त के छ त नक्सामा? 날씨가 좋다, 날씨가 좋다 भनेर चाहिँ भनेको छ। अब लु बनाउनु त, यसलाई बनाउनुहोस् त, लु बनाउनुहोस्।
날씨가 좋을 때, 좋을 때 산책해요.
हो, 맞아요। 좋을 때। ल ल, 받침मा आयो नि त, त्यही भएर के गर्नु पर्यो? 울 때 लाउनु पर्यो।
울।
날씨가 좋다 भनेको के त? मौसम, 날씨 भनेको मौसम, 좋다 भनेको राम्रो हुनु।
राम्रो, राम्रो हुनु।
अब के भयो त? मौसम राम्रो हुँदा जगिङ गर्छु। 3 नम्बरको बनाउनुहोस्। बनाउनुहोस्। मिल्ले नमिल्ले बोल्ने हो के, बोल्ने हो। कति सजिलो छ आखिरी, अनुहार पनि देख्दैन, को कस्तो छ थाहा पनि छैन, बिग्रे पनि बिग्रोस्, नमिले पनि बोल्नु चाहिँ पर्यो।
영하
영화를 볼 때.
영화를 영화를 영하 울 때.
영화를 보고 울 때
보고 울 때 हो।
과자를 먹어요.
과자를.
अब
म फिल्म हेर्दै 과자 भने कुकिज खान्छु भनेको।
दही होइन है, दही भन्नु मिल्दैन नि फेरि, दही होइन, दा, फिल्म हेर्दा भन्नु पर्यो नि। दही भन्नु फेरि अर्कै हो नि, म्यङ्स र उम्यङ्स लाउनुपर्छ दही भन्दा, दही होइन है, दा हो यो, दा दही भन्न मिल्दैन यहाँनिर।
दा।
अब हेर्नुहोस् त, तपाईँहरूले चाहिँ यो ठिक हाम्रो सोझो लाटो हिसाबले यो नक्सालाई 영화를 보다 त्यो भनेको फिल्म हेर्नु भनेर भन्दा खासै केही फरक पर्दैन, तर यो किताबमा सायदै यो 텔레비전을 보다 भन्ने छ होला जस्तो लाग्छ। 텔레비전 보다 भनेको के त? टेलिभिजन हेर्नु, टेलिभिजन हेर्दा 과자 भनेको कुकिज खान्छु। कसरी लेख्ने त अब?
텔레비전. 텔레비전을
볼 때.
볼 때 과자를 먹어요.
텔레비전을 보다लाई कसरी बनाउने?
볼 때.
हो, 텔레비전을 볼 때, टेलिभिजन हेर्दा कुकिज खान्छु। के गर्छु? कुकिज खान्छु।
कुकिज खान्छु।
खान्छु। फेरि हेर्दै हुँदैन है यहाँनिर, फेरि 텔레비전을 보면서 과자를 먹어요 भन्यो भने चाहिँ दै भन्ने हुन्छ, तर यहाँ दै भन्नु लाउनु मिल्दैन। 텔레비전을 볼 때 과자를 먹어요। टिभी हेर्दा या त कता टिभी हेर्दा कुकिज खान्छ, खान्छु, खान्छिन्, खान्छन्, जे छ कर्ता त्यो अनुसार राख्न मिल्यो। ल, त्यस्तो छ भनेपछि ल हाम्रो अर्को आयो 대화। बुसान 역, यो साँच्चीकैको यक हो नि, कोरियाको बुसान यक भनेको बुसानको ट्रेन स्टेसनको के त फोटो, साँच्चीकै रियल्ली पिक्चर हो यो। बुसान यक भनेर भनेको छ।
ल, हामीले चाहिँ बुसान चाहिँ अनि यस्तो छ, यहाँ फादा छ, यस्तो बिल्डिङहरू छ, यो बुसानकै रियल ठाउँहरूको फोटो हो यो। अब यहाँ हेरौँ है त, के त थेवा भनेको वार्तालाप, थेवा भनेको जहिले पनि कन्भर्सेसन या वार्तालाप हो।
वार्तालाप।
हो, यहाँ थेवा भनेको
माथुरा आउको
बिचमा कुराकानी भइरहेको छ। ल, थेवा भनेको वार्तालाप, वार्तालाप हेरौँ माधु र आगुङको बिचमा। आगुङसी इबन युगा ते म हाल कयो भनेको के त?
आउजी, यो पालिको बिदामा चाहिँ के गर्ने हो?
के गर्नुहुनेछ? उल्कयो भनेको भविष्य।
के गर्नुहुनेछ?
आगुङजी यो पटक, इबन भनेको यस पटक, यस पटकको बिदामा के गर्नुहुनेछ, के गर्नेछौ भनेको, के गर्छौ भनेको। 친구하고 부산에 여행을 갈 거예요. साथीसँग बुसानमा भ्रमण
साथीसँग बुसानमा 여행을 भ्रमण
जानेछु।
जानेछु।
그래요? हो र? 부산에 갈 때 뭐 타고 가요?
हो र?
बुसान जाँदा के चढेर जानुहुन्छ? के चढेर जानुहुन्छ? के त केटिएक्स र थाल कयो, केटिएक्स चढ्ने छु। उल कयो आइसक्दा ने छु है, के गर्नेछु? यो चाहिँ द्रुत गतिको रेल, केटिएक्स भनेको चाहिँ नि द्रुत गतिको रेल चढ्ने छु। 숙소를 예약했어요 भनेको के? के? यसलाई नेपालीमा भन्नु त।
बस्ने ठाउँ। बस्ने ठाउँ।
예약하다 भनेको?
बुक गर्ने।
अब के भयो त पुरै?
बुक गर्नु। बस्ने ठाउँको बुक गर्नु, टिकट बुक गर्नु।
गर्नुभयो।
हो, गर्नुभयो। पास्ट टेन्समा एस सयो, एस डबल स आयो नि यहाँ हेर्नु त, डबल च आयो नि त होइन? त्यही भएर बस्ने ठाउँको बुकिङ गर्नुभयो भनेर गरिसक्नुभयो भन्नु खोजेको। हेस आइसक्यो, बुकिङ गर्नुभयो। 네, हजुर। 싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요. 싸다 भनेको के त?
सस्तो।
हो, सस्तो र राम्रो होटेल। छोथा भनेको के त राम्रो हुनु, उन भनेको एक, राम्रो भएको, सस्तो र राम्रो भएको होटेल भएर, 있어서 भनेको भएर, 그 호텔을 त्यो होटेल बुकिङ गरेँ भनेर भन्छ। अनि हामी थेवा सुनौ है त अब यसको।
아궁 씨, 이번 휴가 때 뭐 할 거예요? 친구하고 부산에 여행을 갈 거예요. 그래요? 부산에 갈 때 뭘 타고 가요? KTX를 탈 거예요.
KTX.
숙소는 예약했어요? 네. 싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요.
ल, के KTX कसरी भन्ने रहेछ? KTX, KTX हामीले त्यहाँ गएर तपाईँले KTX 어디 있어요 भन्यो भने त्यहाँ बुझ्दैन फेरि।
KTX.
KTX भन्यो भने त बुझ्दै बुझ्दैन। KTX देख्नुभयो प्रोनाउन्स कसरी गर्ने रहेछ? KTX 탈 거예요. KTX를 탈 거예요. KTX भन्यो भने बुझ्दैन। यसरी उनीहरूको प्रोनाउन्सिएसन यस्तो हुन्छ। KTX를 के गर्ने? चढ्नेछु। ल, अब एन्सर गर्नु त यहाँ त। ल, 이 아궁씨 이번 휴가 때 뭐 할 거예요? तल प्रश्न छ नि, एन्सर गर्नु त। आगुङसी, आगुङजी चाहिँ यो पटकको बिदामा के गर्नेछ? एन्सर गर्नु मलाई।
아궁 씨는 이번
친구하고 휴가 때
친구하고 부산에 여행을
휴가에 भन्दा पनि
갈 거예요.
हो, 이 친구하고 हामीले यहाँनिर तेको प्रयोग गर्दै भरेको भएर यसरी पनि भन्न सकिन्छ। के त 아궁 씨는 이번 휴가 때 뭐 할 거예요 भनेर, 이번 휴가에 뭐 할 거예요 भनेर भनेको छ। 아궁 씨는 이번 휴가 때 भन्दा नि हुन्छ। 이번 휴가 때 के त 이번 होइन 휴가 때, तेको प्रयोग गर्दा नि भयो। हामी तेको प्रयोग पढिरहेको भएर के गर्नेछ अरे?
친구하고 부산에
Busan.
맞아, 맞아. यहाँनिर 친구하고 साथीसँग बुसाने 갈 거예요। साथीसँग के गर्छ? बुसान जानेछ भनेर भने। 아궁 씨는 부산에 갈 때 뭘 탈 거예요? मल। अब यहाँ एउटा मल भन्ने शब्द एउटा अनौठो देख्नुभयो तपाईँहरूले। मल, म भनेको त के भन्ने हो हेर्नुहोस् त। म होइन, यहाँनिर म भनेको त के भनेको, तर मल, म भनेको के भनेर पढेछौँ हामीले, तर यहाँ फाचिमा आयो नि मल। मल भनेको यो कसरी भयो भन्दाखेरि यो चाहिँ नि मरुल, के त रुल भनेको लाई हो नि त। मरुल थाल कयो, केलाई चढ्नेछौ, यसरी रुललाई चाहिँ सँगै आएर यसलाई चाहिँ के भयो भन्दाखेरि मल, यसरी मल, मल थाल्कयो, के चढ्नुहुन्छ, केलाई, यो रुल चाहिँ यसरी आएर ल भएको। त्यही भएर आगुङ सिनुन, आगुङजी यसपटक बुसान जाँदा के चढ्नुहुनेछ, मल थाल्कयो, के चढ्नुहुनेछ भनेको। र म रुललाई सर्टकटमा मल भनेको है। यो फेरि ठुलो कुरो होइन। ल भन्नुहोस्, एन्सर गर्नुहोस् त।
아궁 씨는 부산에 갈 때 KTX
부산에 갈 때 KTX 탈게요.
탈 거예요.
KTX를 भन्नुहोस् त, KTX를।
KTX를.
KTX를
थाल।
KTX를 탈 거예요.
KTX를 탈 거예요. आगुङसी चाहिँ यो पटक विदेश जाँदा केटिएक्स भनेको द्रुत गतिको रेल, एकदम स्पिड। यो चाहिँ नि लास्टै स्पिड हुन्छ। अब कोरिया सानो देश हो, एउटा आफ्नो वल्लो 2-3 घन्टा, 2 घन्टा 3 घन्टा कतिमा त उसले देशको वल्लो पल्लो पार गर्छ। एकदम स्पिड गतिको रेल हो यो भनेको। अर्को छियाछल भन्ने हुन्छ, अर्को भूमिगत रेल, त्यो भनेको चाहिँ अब रेल नै ढिलोवाला भयो त्यहाँ चाहिँ नि, अनि बिचमा रोक्दै रोक्दै लाने खालको। तर यो चाहिँ केटिएक्स चाहिँ त्यस्तो होइन, सिधै टिकट गरेर एकैचोटि जाने हो, लास्टै छिटो हुन्छ। ल, हाम्रो भनेको आज भनेको यति नै गरौँ। भोलि होइन, अलिकति गरिहालौँ न। 제시된 표현을 활용하여 대화해 보세요 भनेको के? प्रस्तुत 제시되다 भनेको प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। अब यहाँ वार्तालापमा हेर्नु, के अरे उदाहरणमा हेर्नु, 제주도, 제주도에 가다 र 비행기 भन्ने तिनवटा शब्द छ। एउटा, दुईटा, तिनवटालाई प्रयोग गर्नु। 이번 휴가 때 뭐 할 거예요? यो पटक बिदामा के गर्नुहुनेछ भनेर भन्यो प्रश्न। 제주도에 여행을 갈 거예요. 제주도मा कि त भ्रमण जानेछु। 그래요? हो र। 제주도에 갈 때 뭘 탈 거예요? 제주도 जाँदा के चढ्नुहुन्छ? 비행기를 탈 거예요. के चढ्छु त? के चढ्छु?
प्लेन चढ्छु।
प्लेन चढ्छु। ल अब त तल्लो बनाउनु त, कसरी बनाउने? ल क्वेसन, क्वेसन यो भनेको सोक्छो हो। सोक्छो भनेको यो ठाउँको बिच हो के, सोक्छो बिच। यो सोक्छो भनेको ठाउँको नाम हो। यसलाई चाहिँ अनि सोक्छो भनेको यो बिच भन्छ के, सामुद्रिक किनार, BEACH, सोक्छो बिच भन्दा हुन्छ। यो भनेको समुद्रिक तट, घुम्न जाने ठाउँ हो के यो। म पनि गएको छु यहाँनिर, एकदमै ठुलो समुद्र छ, त्यसको साइडमा चाहिँ स्विमिङहरू गर्ने, त्यसपछि त्यस्तै त्यस्तै स्विमिङकै लागि हो विशेष। त्यहाँ चाहिँ यो चाहिँ सामुद्रिक बिच हो। सोक्छो भनेको ठाउँको नाम हो। यो एक्ज्याक्टली छ है, ठाउँ नै छ। ल, सोक्छोए जा, अनि सोक्छोए खादा अरे, सोक्छोमा जाने। अर्को चाहिँ अनि त्यो के त, खोसोक फसु। खोसोक फसु भनेको के? के त, एक्सप्रेस बस। एक्सप्रेस बस चढ्ने छु भन्नु पर्यो। लु बनाउनुहोस् कसरी। म तपाईँलाई ल सोध्छु, 이번 휴가 때 뭐 할 거예요 भनेर एउटाले सोध्नु पर्यो। यो डल्लै सोध्नु। ल एन्सर गर्नु त। गाले सोधेछ, अब नाले भन्नु पर्यो। लु भन्नु।
속초에।
속초에।
갈 거예요.
속초에।
갈 거예요.
अनि अर्को के त, कसरी बनाउनु अर्को क्वेसन यो जस्तो?
거예요?
그래서 그래요?
कुरेयो।
그래요?
그래요.
속초.
सोक्छो।
속초도에 갈 때.
सोक्छो ए सो दो होइन, छेजुदोको दो चाहिँ सोक्छोबाट भयो।
속초에। 속초에।
सोक्छो।
속초에।
ए सोक्छोए खाल्ते।
갈 때.
갈 때.
뭐 탈 거예요?
यो त मल, म मात्रै भन्नु भएन, मल, मल थाल्का। यो चाहिँ कसरी प्रयोग गर्छ पछि तपाईँहरू झुक्किनु।
मल।
हामीले म भनेको के पढेर गएको छ, त्यो होइन, म म म हे यो म हे होइन, मल, मल पनि उनीहरू धेरै प्रयोग गर्छ, त्यही भएर मल थाल्कायो।
मल। मल।
ल एन्सर गर्नु।
고속버스.
버스를 탈 거예요.
고속버스를
버스를. 고속 버스를.
बसुरुल
타고 탈
थाल्कयो भन्दा पनि हुन्छ, थाल्कयो भन्दा नि हुन्छ, या त थागो खालकयो। थागो खालकयो भनेको चाहिँ चढेर जानेछु भनेको, गो भन्दा नि भयो, थागो खाल कयो भन्दा नि भयो होइन। तर कन्फ्युज हुन्छ भने खोसोक फसिरल थागो या त थाल कयो, यसरी नै सिधै थाल कयो भने पनि हुन्छ। थागो खाल कयो भनेको चढेर जानु, थाल कयो भनेको चढ्ने छु भनेको, चढेर जानेछु या चढ्ने छु एउटा। र के कसरी के चढेर जानेछ अरे? खोसोक बसलाई चढेर, खोसोक बस भनेको के त, एक्सप्रेस बस चढेर जानेछ।
बस एक्सप्रेस।
ल त्यो भयो। अब अलिकति यहाँनिर लको प्रोनाउन्स अलिकति सिकाएको रहेछ, हेरौँ है त के रहेछ।
아궁 씨, 이번 휴가 때 뭐 할 거예요?
दाल। मल।
हामीले 100।
1. 다리, 무리, 수리. 2. 달, 물, 술.
물, 술, 다리, 무리.
तर यो चाहिँ पहिले चाहिँ 2 नम्बरको भयो, 2 नम्बरको पहिले भन्यो।
다리.
ए, यहाँ मिस्टेक के रहेछ भने लिसनिङमा यो 2 नम्बरलाई चाहिँ एकमा भन्छ, इल भन्छ है। 1 नम्बर इल भनेर एकमा चाहिँ यो भन्छ र दुईमा मात्रै माथिल्लो भन्छ है। यो चाहिँ नि सुन्नु फेरि।
무.
1 नम्बर तल्लो सुन्नु है।
1. 다리,
다리,
무리,
무리,
수리.
수리.
2. 달, 물, 술.
यो चाहिँ नि के भन्नु खोजेको भन्दाखेरि यो तल फाचिम आयो भने चाहिँ ल प्रयोग गर्ने होइन। तल फाचिम आयो भने चाहिँ ल, ए, थाल, यसलाई थाल भन्यो नि त होइन, थाल भन्यो होइन। त्यसपछि अर्कोलाई के भन्यो? मुल भन्यो नि होइन। अर्कोलाई सुल भन्यो नि होइन। हो।
सुल।
हो, यो चाहिँ फाच्छिम आयो भने चाहिँ ल प्रयोग भयो, तर फाच्छिम आएन र शब्द पछाडि आयो भने चाहिँ फेरि यसलाई रको प्रयोग गरिन्छ। जस्तै कसरी भयो? थारी, होइन? त्यसपछि के भयो? मुरी। यो ल पनि हो, र पनि हो, दुइटै हो क्या कोरियन भाषामा। सुरी, यसरी चाहिँ रको रूपमा आयो फेरि यहाँ चाहिँ। त्यही भएर फाच्छिम आयो भने चाहिँ ल भन्ने रहेछ, होइन? फाच्छिम आयो भने चाहिँ ल भन्ने रहेछ, तर यसरी आयो भने चाहिँ यसलाई नै र भन्ने रहेछ। फेरि यही फाच्छिम आउँदा पनि ल ल पनि कहिलेकाहीँ भनिन्छ। फेरि अब कन्फ्युजमाथि कन्फ्युज हुन्छ। अब तपाईँहरू हेर्नु, अब यहाँ जस्तो यहाँ मूल छ नि, यो मूल छ, यो मूलमा यतापट्टि आयो भने इ आयो भने, ए के त सुलमा यस्तो सुल सुल छ नि, यतापट्टि इ आयो, मिठासको लागि इ र गा आउँछ नि त, मिठासको लागि त इ र गा आउँछ नि त, होइन? इ र गा आउँछ।
सुरी।
यति बेला फेरि सुली भएन, सुरी। ठिक। यतापट्टि फेरि के भयो? सुरी भन्नु पर्यो। फाच्छिम दायाँपट्टि जाँदा के त इ भएर हुन्छ। यसरी नै भन्न सिकाएको हो, अरू केही पनि होइन। ल, केही छ त?